हावा हावा कहाँ फुली उसको लुटा दे, एक बार मिला दे, प्यारी मिला दे, जिमी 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 आजा आजा आजा।
दाजु, अनि त्यो पहिला तपाईँले जुन पहिला बिहे गर्दाखेरि केटी खोजेको हो कि लभ म्यारिज हो कि के हो?
हजुर खोजेको, माघी बिहे गरेको,
खोजेको, मागी बिहा नै हो। अनि केटी हेर्न तपाईँ जानुभएको थियो?
म गएको।
अनि हेर्दाखेरि यति छोटो मान्छे, यति होचो मान्छे भनेर केटीले तपाईँलाई तिरस्कार गर्ने, नाइनस्ती गर्ने गरेन?
नाइ गरेन, मान मान मान।
मान्यो है देख्ने बित्तिकै।
हजुर
तपाईँले त्यहाँनिर पनि डान्स गरेर केटीको मन जित्नु भएको अरे हो?
पहिले डान्सहरूमा थियौँ नि त, डान्स।
ए, डान्स कहाँ बम्बईमा गरेको है, होटलमा?
हजुर हजुर होटलमा
ए, त्यहाँ पनि कति वर्ष बस्नुभयो त्यहाँ?
4 वर्ष।
ल ठिक छ, अब पहिलो श्रीमतीले त 18-20 वर्ष अगाडि छोडेर गइहाल्नु भयो होइन।
हजुर हजुर
अब भोलि फेरि अहिले तपाईँको लभ अफेयरहरू केही चलेको छ कि छैन कुनै केटीसँग?
छैन, भेटो भने गर्ने हो, गर्ने हो।
भेट भने गर्ने? कस्तो खाले केटी तपाईँलाई मनपर्छ?
मलाई केटी बनाउनु गरिब केटी चाहियो, राम्रो खाले चाहियो, घर व्यवहार राम्रो खाले,
हजुर, राम्रो खाले, क्यारेक्टर राम्रो भएको, घर व्यवहार गर्ने, हेर्नमा राम्री हुनु पर्यो त्यो पनि।
हेर्नु त राम्रो हुनुपर्छ।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हो।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सीताराम मुखिया हो, सुन्दर हरैचा घर, मरङ 8 नम्बर, चन्द्रनगर।
हजुर, सुन्दर हरैचा 8 मोरङ।
मरङ चन्द्रनगर।
हजुर, हजुर अहिले कति वर्षको हुनुभयो?
अहिले म 50 लाग्यो, 50।
50 वर्ष पुगिसक्नुभयो।
हजुर
मैले त तपाईँलाई दाइ पो भन्नुपर्ने रहेछ त, दाइ भन्दा हुन्छ नि।
हुन्छ। हजुर हजुर
अनि के गर्दै हुनुहुन्छ हिजो आज तपाईँ?
अहिले के गर्नु, अहिले घरमै हो।
होइन, तपाईँको विषयमा धेरै कष्ट छ, दुःख छ भनेर हामीले सुनेको थियौँ, त्यही भएर तपाईँलाई भेट्न आएको हामी होइन।
हजुर दुःख तै छ, दुःख तै छ।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा भाइ बुहारी, बुवा हुनुहुन्छ, आमा हुनुहुन्न।
अनि बुवा आमा? काम के गर्दै हुनुहुन्छ तपाईँ?
काम त के गर्नु सक्दिनँ, अपाङ्ग स्वास्थ्य छ, केही काम गर्नु सक्दैन।
हजुर, भनेपछि होचो मान्छेको पनि त्यो कार्ड बन्छ, अपाङ्ग कार्ड बन्छ होइन?
हो त बन्छ,
अनि तपाईँलाई त्यो कार्ड बनाउनु भयो त?
बनाएको
अनि स्थानीय निकायहरूले अहिले एकल महिलाहरू भयो, एकल पुरुष भयो, वृद्धहरू, अपाङ्गहरू, यस्तोलाई स्थानीय निकायले धेरै मद्दत गरिरहेको छ। तपाईँले पाउने सहयोग पाइराख्नु भएको छ कि छैन?
छैन, कार्ड मात्रै दिएको छ अपाङ्गको भनेर, सिम्पल बाटोमा देखाउनुको लागि।
हजुर।
अहिलेसम्म केही आफूले सहुलियत पाएको छैन।
अनि तपाईँले त्यहाँनिर गएर कुरो गर्नु भएन त?
कुरो गरेको, तपाईँ
गर्दाखेरि के भन्नुभयो? स्थानीय निकायको प्रतिनिधिले के भन्नुभयो?
काम गरेर खानु सक्नुहुन्छ भनेर।
तपाईँ सुन्दर हरैचा 8 नम्बरको होइन?
हजुर
अनि 8 नम्बरको वार्ड अध्यक्षको नाम के हो थाहा छ तपाईँलाई?
ख्यामी नौपाने
खेमप्रसाद नेउपाने। अनि उहाँसँग भेट्नुभयो तपाईँले?
50 नौपाने भेटाएको
अनि उहाँले के भन्नुभयो?
भन्दैछ, केही उजुर छैन होइन, काम गरेर सक्नुहुन्छ, तपाईँ अपाङ्गमा गर्नुहुन्न भनेर।
हजुर। अनि तपाईँले भन्नु नि, अब तपाईँलाई काम कसले दिन्छ र? दिएको छैन है अहिलेसम्म कसैले।
छैन,
अनि अब यसो खान लाउन सबै भाइकै डिपेन्ड।
त्यही भाइकै हो, एउटा सिटी छ, त्यही सिटीबाट भाइले पाल्दै हुन्छ, गुजारा चल्दै हुन्छ।
अब कतिजना हुन्छ सबै गरेर अहिले तत्कालको लागि तपाईँको परिवारको सदस्यमा?
7 जना छौँ।
7जना। एउटा सिटी सफारीको आम्दानीले 7जनाको जीविका उपार्जन भइरहेको छ।
हजुर
साह्रै दुःख लाग्यो। ठिक छ, हामीले गर्ने सहयोग गर्छौँ।
परिवार विषयमा अब आफू एक्लै छु, बिहे गरेको छैन, एउटा बिहे गरेको छु,
बिहे गरेको थिएँ हिँड्थ्यो भन्नाले,
हिँड्नुभयो छोरा छोरी
अनि उता छोराछोरी अहिलेसम्म कन्ट्याक्ट भएको छ कि छैन? हिँड्यो कति वर्ष भयो उहाँ छुट्नु भएको?
छैन, थुप्रै 19 वर्ष जति भयो होला।
19 वर्ष भइसक्यो। छोरी कति वर्ष कि भएन?
छोरी भइसक्यो होला 20 को लगभग।
19 वर्ष, 20, 19-20 होइन? अहिलेसम्म त्यसपछि छोडेर गइसकेपछि कन्ट्याक्ट सन्ट्याक्ट केही छैन।
छैन,
साह्रै दुःखदायक। अनि तपाईँ जानु भएन खोज्दै यसो?
गएको, उहाँको नियम कानुन उल्टो रहेछ।
भेटिएन? हजुर। श्रीमती छोरीहरूको बसाइ चाहिँ कहाँ छ, के छ, तपाईँलाई केही अत्तो पत्तो छ?
अहिले बसाइ इन्डिया छ, इन्डिया कुन ठाउँ हो, चिचौरा बस्ती भन्छ, अहिले उहाँ पनि छ कि छैन,
इन्डिया कुन ठाउँ? हजुर। भोलि हामीले तपाईँलाई खोज्नको लागि सहयोग गऱ्यौँ ओऱ्यौँ भने तपाईँ जानुहुन्छ?
गइहाल्छु।
गइहाल्नुहुन्छ। तपाईँसँग फोन नम्बरहरू, सम्पर्कको कुनै उपायहरू छैन?
त्यतिखेर मोबाइल थिएन,
अनि त्यहाँनिर खोज्न भनेर जाँदाखेरि तपाईँको बिहे भएको ठाउँ ससुराली त जानुभयो होला नि बिचमा एक दुईचोटि?
छैन गएको, उहाँदेखि गएकै छैन।
बिहे गरेदेखि जानुभएको छैन? अनि यसो त्यहाँनिर तपाईँलाई त्यो एड्रेसहरू, लोकेसनहरू थाहा छ कि छैन? खोज्न जाँदाखेरि पुर्याउन सकिन्छ?
सकिन्छ अब ऊ त।
सकिन्छ। ल, अनि सुन्नु न दाजु, पहिला हामीले के सुनेको थियौँ भन्दा तपाईँले फिल्महरू पनि खेल्नुभयो अरे, टिभी सिरियलहरू खेल्नुभयो अरे।
हजुर पहिले गर्थे, फिल्म खेल्थेँ, यो थुप्रै राख्नु न तपाईँको 17-18 वर्ष भयो होला।
कति वर्ष अगाडि हो यो? कतिवटा फिल्म खेल्नुभयो तपाईँले?
दुईवटा, एउटा पाउजू हो, एउटा मनैतो हो।
के के हो नाम भन्नुहोस् त? हजुर।
म नै त भनेपछि यो त युट्युबमा हामीले पनि खोजेर हेर्नुपर्ने भएछ। अनि टिभी सिरियलहरू पनि खेल्नुभएको हो?
हजुर आउँछ त। सिरियलहरूमा खेलेको जान्छ आउँछ,
हजुर, पहिला खेल्नुभयो, अब अहिले तपाईँलाई कसैले सोधखोज केही छैन है?
अहिले छैन, अहिले सोधी खुदी केही छैन।
अनि फिल्ममा तपाईँको रोल के थियो, भूमिका?
रोल भनेको त मेरो हिरोको बडीगार्ड, चम्चे, चम्चागिरी गर्ने।
हिरोको बडीगार्ड, चम्चागिरी।
हजुर।
ए, अनि त्यो फिल्ममा तपाईँले खेल्दाखेरि कस्तो प्रकारको भूमिका निभाउनु भएको थियो त?
त्यसमा भनेको त तपाईँलाई हिरोसँग हिँडेर सिकार खेल्नु हिँड्छेँ म।
हजुर हजुर
सिकार बन्दुक दिनुहुन्छ, आफू त पुरा बन्दुक लिएर सुई सुई सिकार किन्नु हिँडेको खेल्नु।
हजुर।
यस्तो सरलाई देखाएको, इधर हे सरकार भने हान्ने भएको निशाना भागिहाल्यो चरा, मार्नै पाइएन।
भनेपछि यस्तै यस्तै प्रकारको तपाईँको भूमिका थियो।
हजुर
ठिक छ, तपाईँको एक्टिङ गरेर देखाउन सक्नुहुन्छ नि हामीलाई?
बाई सकिन्छ।
सकिन्छ? ल 1 2 3 भन्छु, त्यहाँनिर कस्तो चाहिँ के थियो एक दुईवटा एक्टिङ गरेर देखाउनु न ल। ओके, 1 2 3।
कस्तो यो दिएर हामी यस
अनि त्यसमा संवादहरू थिएन भनेपछि हाउभाउ मात्रै थियो।
थियो
ल ठिक छ। अनि दाजु एउटा कुरो, जस्तै अब तपाईँले पहिला अभिनय पनि गर्नुभएको रहेछ, भोलि फेरि यसरी अभिनयका अवसरहरू आयो भने के हामी खेल्छौँ त?
खेल्ने।
तपाईँको यो भिडियो सामाजिक सञ्जालहरूमा युट्युबहरूमा यसरी जान्छ होइन, जान्छ गएपछि तपाईँलाई देश विदेशका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ होइन।
हजुर हजुर
भोलि तपाईँलाई फिल्मकर्मीहरूले ल मेरो फिल्ममा खेल्नु पर्यो भनेर खोज्दै लिन आउनु पनि सक्नुहुन्छ होइन।
सकिन्छ।
त्यतिखेर तपाईँ जानु मिल्छ, जानुहुन्छ
अब दाम दियो भने हिँड्ने मिल्छ,
भनेर चाहिँ काम गरेको पैसा चाहिँ पाउनु पर्यो, म जान्छु।
आउनु पर्यो।
तपाईँ राम्रो नृत्य पनि गर्नुहुन्छ अरे हो? राम्रो नृत्य पनि गर्नुहुन्छ अरे हो, नाच्नुहुन्छ अरे?
अहिले त पहिले गर्थेँ, अहिले त अलिक बिर्सेँ।
ए, भनेपछि आवश्यक पर्यो भने गर्न सकिन्छ।
सकिन्छ।
ओके दाजु, एउटा कुरो सोध्न मन छ, जस्तै अब यो त फिल्मको अभिनय पनि गर्नुभयो, फिल्म पनि खेल्नु भएको रहेछ होइन, तपाईँको आफ्नो मौलिक टाइपको कुनै पनि प्रकारको डाइलेगहरू एउटा हामीलाई देखाउनुहोस् न, तपाईँको डाइलेगहरू।
हजुर। म भनेर हेर्दा सानो छु, बलिदर छ मान्छे होइन, कोही आयो भने एक दुईजनालाई म फाड्नु सक्छु।
हजुर ल दाजु, तपाईँको उचाइ हाइट कति हो त्यो भन्न मिल्छ?
मेरो 4 फुट छ।
4 फुट ठ्याक्कै?
हजुर ठ्याक्कै। हजुर
4 फुट पुग्नुहुन्छ? 4 फुट पुग्नुहुन्न होला अलि
अलिकति कम तलमाथि हुन्छ।
दाजु। अनि एउटा कुरो हो, जस्तै तपाईँ अब हाइट छैन तपाईँको, उचाइ छैन, अब तपाईँलाई घरायसी काम गर्नदेखि लिएर समाजमा हिँड्दाखेरि हुने असुविधाहरू, समाजका मान्छेहरूले गर्ने व्यवहारहरू, जस्तै सार्वजनिक यातायातको साधनमा हिँड्दाखेरि हुने असुविधाहरू, यस्तो के कस्तो छ, कस्तो गर्छन् मान्छेहरूले व्यवहार, त्यो विषयमा तपाईँले केही बताइदिन मिल्छ कि?
हजुर। व्यवहार गाडीमा हिँड्नु त मलाई त्यही हो, भाडा लिँदैन साथीभाइहरू होइन।
हजुर
अब उहाँ यो अपाङ्ग सङ्घबाट बढ्दाखेरि कार्ड दिनुहुन्छ, भन्छ देखाउनु स्टाफ कार्ड भनेर।
हजुर हजुर
हामी स्टाफ कार्ड किन देखाउनु होइन, ऊ त कार्ड नलिने, हामीले आफ्नै चिनेकै साथीभाइहरू छ, माया दयाले पनि ठाउँमा पुग्नु छ, पुगाइदिँदो रहेछ।
हजुर। अनि तपाईँको गाउँ छर छिमेकीमा समाजका मान्छेहरू उहाँहरूले तपाईँलाई गर्ने व्यवहार चाहिँ कस्तो छ?
उहाँहरूको पनि ठिकै छ।
ठिकै छ, राम्रै छ भन्नाले हेरेको दृष्टिकोणले त कसैले हेर्दैनन् नि, नराम्रो नजरले कसैले पनि हेरेको छैन, सबैको सपोर्ट छ, समर्थन छ र यो खुसीको कुरा हो होइन।
छैन छैन, नराम्रोले हेरेको छैन, छैन, राम्रै नजर हो। हजुर हजुर
अनि तपाईँलाई ठिक छ, त्यो हामीले पनि त्यहाँनिर वार्ड कार्यालयमा गएर तपाईँको यो विषयमा तपाईँलाई लिएर गएर त्यो जुन स्थानीय निकायहरूले जुन अपाङ्ग मान्छेहरूलाई गर्ने सहयोगहरू हुन्छ त्यो विषयमा हामी पनि बुझिदिन्छौँ होइन, तपाईँलाई नै लिएर जान्छौँ होइन।
हजुर हजुर हजुर
अब हामी तपाईँको घरको भिडियोहरू पनि, घरको परिवारमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, हामीले यहाँनिर सार्वजनिक बाटोमा तपाईँको इन्टरभ्यू लियौँ, अहिले तपाईँको घरमा पनि हामी छिर्छौँ दाजु।
हजुर
अनि सुन्नु न, जस्तै अब यति लामो समयको अन्तरालमा बिचमा तपाईँले जस्तै फिल्म खेल्नुभयो होइन, बिचमा यसो जीविकोपार्जनको लागि केही कामहरू त गर्नुभयो होला नि त?
हजुर। काम त यता गरियो, सानो भेनमा, स्कुलको भेनमा गरियो, छिमेकी भाइले लगाइदिएको छु, अर्कै भाइले।
हजुर हजुर।
अनि गएको म स्कुलको भेनमा गएको काम गर्नु। अब म बच्चामा खलासीमा जाँदाखेरि बच्चा डराएर भाग्ने
भनेको स्कुलको भेनमा बच्चा बच्चीलाई बोर्डिङ स्कुल तपाईँलाई लिन जानुपर्ने, अनि तपाईँलाई देखेपछि बच्चा बच्ची भागे, गाडीमा बसेनन्, अनि त्यो काम छुट्यो।
स्कुलको भेनमा। हजुर बच्चा भागो, बसेन, डर, उतो काम छुट्यो,
अनि त्यसपछिदेखि बिचमा फेरि अरू केही कामहरू पाउनु भयो कि भएन?
छैन,
साह्रै दुःख पाउनु भएछ है तपाईँले।
दुःख पाइयो।
ल ठिक छ, यो कुरो सुनेर पनि धेरै दुःख लाग्यो होइन।
हजुर
अब तपाईँको एउटा कुरो सोध्न मन छ, भोलि तपाईँलाई कुनै साथीभाइहरू, इष्टमित्रहरू, कसै दर्शक हामी तपाईँको जुन भिडियो हेरेर आउनुहुन्छ उहाँहरूले केही सजिलो काम तपाईँलाई उपलब्ध गराउँछु भन्यो भने तपाईँ त्यतिखेर हामी दिन सक्छौँ भन्यो भने गर्नुहुन्छ?
सर,
सकिन्छ है। ल ठिक छ, यो विषयमा पनि हाम्रो दर्शक श्रोताहरूले अब तपाईँलाई सम्पर्क राख्नुहोला। हामी तपाईँको फोन नम्बरदेखि लिएर एड्रेस सबै भिडियोमा छोडिदिन्छौँ, बुझ्नुभयो नि त।
हजुर
अब हामी तपाईँको घर हेर्छौँ है त।
हजुर।
बेन नमस्कार, हामी यहाँ सिताराम मुखिया दाईको घरमा आइपुगेका छौँ। अब उहाँले आफ्नो घर परिवार को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो छ, त्यो सबै कुरोहरू हामीलाई देखाउनुहुन्छ। ल दाजु, अब तपाईँको घर हामीलाई देखाउनुहोस्।
मेरो घर यही हो, यहाँ गेट हो यो, यहाँ घर यस्तो छ, यस्तो घर छ, गाई छ, गाई पनि पालेको छ,
हजुर, यहाँनिर गाई पनि पालेको रहेछ। अनि यो गाई कसले रेखदेख गर्छ?
यो भाइ बुहारी।
भाइ बुहारी।
हजुर
अनि यसो घाँस सास काट्न ओर्न सघाउनुहुन्छ होला नि त?
सकिन्छ काट्नु, अलिअलि सघाइदिन्छु सके नजर।
घाँस पनि काट्न सकिन्छ दाजु? हँसी तपाईँभन्दा अग्लो होला, लामो होला?
अल्गो भएर के गर्नु भाइ, बल गर्नु पर्यो।
हजुर, यहाँ कति जग्गा हो तपाईँहरूको?
हाम्रो यहाँ जग्गा 12.5 धुर छ घरमा भरि, यही हो घर, चुलो यो हो, ओछ्यान उहाँ छ,
हजुर, त्यो ओछ्यान को सुत्नु भएको?
उहाँ भनेको छोरो भतिजो।
छोरो भतिजो केटो हो?
हजुर कान्छोको
ए भाइ उता भतिजो। अनि तपाईँको आमा बुवा?
बुवा उता जानुभएको छ, आमा हुनुहुन्न।
बिजोग रहेछ त दाजु।
बिजोग छ, बिचोक छ, सरकारले पनि देखेन,
अनि यो जग्गा तपाईँहरूको आफ्नै जग्गा हो त?
आफ्नै हो,
अनि यो जग्गाको पनि के विवाद छ, कसो छ भनेर त्यहाँनिर अघि तपाईँको छिमेकी दाईहरूले भन्दै हुनुहुन्थ्यो, के हो?
जग्गाको विवाद मिलिसक्यो।
मिलिसक्यो?
हजुर ऊ मेरो ओछ्यान यही हो।
हजुर, आदरणीय दर्शकवृन्द, यो हाम्रो सिताराम मुखिया दाईको घर, उहाँ सुत्ने कोठा है।
हजुर
अँध्यारो छ। बत्ती कहाँ छ दाजु यहाँको? यहाँ रहेछ बत्ती, म बत्ती बालिदिन्छु।
उतो बल्लै
बत्ती पनि बल्दो रहेन रहेछ। भरिका असहाय दुखी दाजुभाइ र दिदीबहिनीहरूलाई धेरै सहयोग गरेका छौँ। आशा गर्छौँ यो भिडियो हेरेपछि उहाँलाई पनि तपाईँहरू संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ। पानी मजाले पानी पऱ्यो भने त भित्र सबै चुइन्छ होला त।
चुन्छ चुन्छ बिजोग।
असार साउनको बेला धेरै बिजोक हुन्छ।
हजुर
आज त धेरै चिसो पनि थियो, चिसोको बेला पनि बिजोक हुन्छ होला है।
चिसो बिजोग हुन्छ चिसोले।
अनि अब संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ कि? आफ्नो कुरो राखिदिनुहोस्। यो भिडियो मार्फत तपाईँले केही सन्देश उहाँहरूलाई दिन चाहनुहुन्छ?
चाहन्छु।
भन्नुहोस् प्लिज।
अब के गर्नु त, यो यस्तै हो घर, अपाङ्ग मान्छे केही काम गरेर भेट्यो भने गरिन्छ, कामै भेटिँदैन अनि के गर्नु हजुर, हामीलाई कसैले चाहेको हुँदैन,
हजुर, कसैले तपाईँलाई सुहाउँदो टाइपको काम दियो भने तपाईँ गर्नुहुन्छ?
गरिन्छ,
कसैले तपाईँलाई अभिनयको लागि भोलि फेरि बोलायो भने तपाईँ जानुहुन्छ?
जाइन्छ।
ल ठिक छ, हामी यो तपाईँको भिडियो मार्फत संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँको यो सन्देश हेर्नुहुन्छ।
हजुर
दाजुसँग भेट भयो, धेरै खुसी लाग्यो।
हजुर नमस्कार।
धन्यवाद, नमस्कार।